नमस्ते साथीहरु, म फेरि पनि एउटा नयाँ भिडियोको साथमा तपाईहरुको माझ उपस्थित भइसकेको छु भने तपाईहरु हेर्दै हुनुहुन्छ IT Guru Nepal YouTube channel र भिडियो हेरेर मलाई साथ दिनुहुने तपाई सम्पूर्णलाई म हार्दिक स्वागत गर्न चाहन्छु। यदि तपाई आफ्नो ल्यापटपमा काम गर्दै हुनुहुन्छ, इन्टरनेटमा विभिन्न कुराको सर्च गरेर जानकारी लिनु भइरहेको छ, जब तपाई आफ्नो कम्प्युटरको इन्टरनेट ब्राउजरमा मल्टिपल ट्याबको ओपन गर्नुहुन्छ, कहिलेकाहीँ एउटा सानो कुराको जानकारी लिन विभिन्न किसिमका धेरै वेबसाइटहरू खोल्नुपर्ने हुन्छ। बाई मिस्टेक एक वेबसाइटको ट्याब बन्द गर्दा मेन ट्याब नै बन्द हुन सक्छ। यसलाई पुनः खोल्न या त हामी ती कुराहरूलाई सुरुदेखि नै सर्च गर्नु पर्यो अथवा हिस्टोरीमा गएर पुनः सबै कुरा खोज्नु पर्यो। यसरी पुनः सर्च गर्दा हाम्रो समय खेर जान्छ। तर म तपाईलाई यहाँ यस्तो सजिलो उपाय बताउन गइरहेको छु जसको मद्दतले तपाईले by accidentally last time close गरेको ट्याब पुनः सजिलैसँग खोल्न सक्नुहुनेछ। यसको लागि तपाईले आफ्नो कम्प्युटरको किबोर्डमा कन्ट्रोल सिफ्ट प्लस टी प्रेस गर्नुपर्ने हुन्छ। त्यसपछि लास्ट टाइममा बन्द भएको ट्याबहरू पुनः खुल्नेछन्। हस्त साथीहरू, यो इन्टरनेट ब्राउजर सम्बन्धी छोटो जानकारीमूलक भिडियो आजलाई यहीसम्म। यो भिडियोको बारेमा कुनै सुझाव, सल्लाह, जिज्ञासाहरू छन् भने कमेन्ट बक्समा अवश्य राख्नुहोला। मन परे लाइक गर्नुहोला अनि यस्तै जानकारीमूलक भिडियोको लागि यो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।